राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा रोल्पा जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार मेघनाथ विष्टजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद। चाहिँ म मेघनाथ विष्ट सँगसँगै मेखबहादुर विष्ट छ। पत्रकार प्रकाशजीले पनि हार्दिक धन्यवाद।
अहिले कहाँ हुनुहुन्छ? चुनाव क्षेत्रमै हुनुहुन्छ?
म चुनाव क्षेत्रैमा छु। अब चाहिँ जनतासँग चाहिँ गिलासमा मतदान दिनुहोस् भनेर चाहिँ घर दैलो कार्यक्रम जारी छ।
अनि यतिखेर प्रचार प्रसार काम कसरी गरिराख्नु भएको छ यतिखेर?
अब यतिखेरमा चाहिँ हामी अब जनतासँग अब चाहिँ घर दैलो कार्यक्रम गर्ने, अनि त्यसपछि राष्ट्रियता, जनतन्त्र, जनजीविका सवाल र तत्कालीन राजनीतिक विषयको घटना परिघटनाको बारेमा लगायत चाहिँ अब देशमा चलिरहेको एउटा चाहिँ लहर लहिर जुन हुइम चलेको त्यसको बारे चिरफार सबै विषय लिएर चाहिँ राष्ट्रिय जनमोर्चाको नीति तथा कार्यक्रमलाई एउटा फलो गर्ने किसिमको चाहिँ घर दैलो कार्यक्रम भएको छ। हजुर,
अनि अब जनताको बिचमा जाँदाखेरि अब तपाईँले पहिलाको भन्दा त अहिलेको परिस्थिति केही फरक होला। अब जनताले अब हामीलाई पुरानो शक्ति अथवा अहिले त नयाँ शक्ति आएछन्, वैकल्पिक शक्ति आएछ भन्ने कुरा पनि गरिन्छ। यस सम्बन्धमा जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यसो के अब चाहिँ सर्वप्रथम त चाहिँ रोल्पाको धेरै पार्टीहरू चाहिँ प्रतिस्पर्धी छौँ। त्यसमा मध्येमा चाहिँ पहिलाको नेकपा माओवादी भन्ने, अहिले चाहिँ नेकपा भन्ने पार्टीको नै एउटा वर्चस्व रहेको छ। तैपनि अब आफ्नो पहिचान, आफ्नो राजनीति विचार सिद्धान्तलाई फलो गर्नको लागि चाहिँ पार्टीहरू चाहिँ अब चाहिँ यो चुनावी मैदानमा चाहिँ होमिएका छन्। सन्दर्भमा चाहिँ के त भने चाहिँ रोल्पामा सबैभन्दा कुरा चाहिँ अहिलेको फाउन 21 गते हुने चुनावको बारेमा अब राष्ट्रियताको बारेमा गम्भीर एउटा चाहिँ समस्या आइपर्यो भनेर चाहिँ धेरै जनताको गुनासो आइपरेको छ। त्यसले गर्दामा चाहिँ अहिलेको चाहिँ खासै अर्थमा हेर्ने हो भने अब राष्ट्रिय जनमोर्चाले उठाएका मुद्दाहरू सही छन्। एउटा राष्ट्रिय जनमोर्चा पार्टी आफ्नो नीति सिद्धान्त विचारमा अधिक भएको पार्टी हो र यो राष्ट्रिय जनमोर्चालाई चाहिँ कतिपय बुढापाकाहरू भनाइ चाहिँ के हो, यो पार्टीलाई चाहिँ चिन्न सकेन जनताले, त्यस कारण दुःख जनताले पनि पाएका छन्, राष्ट्रले पनि पाएको छ। त्यसले गर्दामा चाहिँ अहिले लैलैमा चाहिँ लागेर चाहिँ अब चाहिँ एउटा कहीँ नदेखेको पार्टी, विचार नभएको पार्टी, न टुप्पा भएको, न फेद भएको, न कुनै सिद्धान्त, न विरासत भएको, न यो व्यवस्था ल्याउनको लागि कुनै योगदान नभएको पार्टीमा मान्छे लैलैमा लागेका छन् भनेर जनताको धेरै किसिमको गुनासो आएको छ। राष्ट्रिय जनमोर्चाप्रति सहानुभूति प्रकट गरेका छन् रोल्पावासीहरूले। प्रकाशजी,
अनि तपाईँले भने जस्तै त्यो रोल्पा त अब त्यो माओवादीहरूको गढ जस्तै मानिन्छ त्यहाँ। अनि जमानामा त्यहाँ त अब माओवादी बाहेक अरू पार्टीका मानिसलाई गतिविधि नै गर्न नदिने खालको वातावरण पनि थियो कुनै जमानामा। र अहिले के छ त्यहाँ राजनीतिक वातावरण सौहार्द छ कि छैन?
रोल्पामा अब चाहिँ अब खासै अर्थमा चाहिँ जुन बेला चाहिँ सशस्त्र विद्रोह चलिरह्यो, त्यसपछि नेपालमा चाहिँ शान्ति प्रक्रियामा चाहिँ सशस्त्र विद्रोह छोडेर चाहिँ नेकपा माओवादी शान्ति प्रक्रियामा आयो। त्यसको एउटा चाहिँ उही कुटिया भकम बस्या रकम भन्छ केही समयसँग उनको त्यस्तो किसिमको अलिकति अधिनायकवादी प्रवृत्ति चाहिँ चल्दै आयो। तर अहिले चाहिँ धेरै किसिमको चाहिँ अब चाहिँ एउटा खुल्ला लोकतन्त्रमा आइसकेपछि त्यस्तो किसिमको चाहिँ एउटाले यता बन्देज गर्ने अनि छेकथुन गर्ने, कसैको विचारमाथि आस्थामा प्रतिबन्ध लगाउने यता गर्ने काम भएको छैन। एकदम रोल्पामा शान्तिपूर्ण चाहिँ छ प्रकाश सर।
अनि त्यहाँ तपाईँको अरू उम्मेदवारहरूसँग प्रतिस्पर्धा कस्तो छ? कुन कुन दलहरूसँग कस्तो प्रतिस्पर्धा छ त्यहाँ यतिखेर?
अब गत सालको चुनावले हेरिरहँदा चाहिँ यसो बुझ्ने बेलामा अब पहिलो चाहिँ अब त्यस बेलाको माओवादी अहिले नेकपा नै हो पहिलो पार्टी, दोस्रो चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसै हो, तेस्रो चाहिँ एमाले नै हो, अब चौथोमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो, पाँचौँमा राष्ट्रिय जनमोर्चा, यस्तै यस्तै हुँदै गएको छ। अहिले चाहिँ अब यो नेकपा यो विप्लव समूह सी भन्छन् पो, अब उनीहरू पनि एउटा चुनावी मैदानमा आइसकेपछि मतहरू चाहिँ अब उनीहरूबाट पनि केही मात्रामा मतहरू चाहिँ यो नेकपा तात्कालीन चाहिँ माओवादी अहिलेको नेकपाको मतहरू पनि केही पत्ने सम्भावना देखिन्छ प्रकाश सर।
अनि तपाईँको पक्षमा जनलहर कस्तो छ फेरि?
यसो हेर्नुहोस् त, अब रोल्पामा म सम्पूर्ण चाहिँ यो युगदर्शन मिडिया मार्फत संसारभरि छरिएका चाहिँ रोल्पावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो मिडियालाई अवलोकन गर्ने सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चा रोल्पाको तर्फबाट फागुन 21 मा हुने प्रतिनिधि सभाको उम्मेदवारको तर्फबाट यहाँहरूलाई के हार्दिक अपिल गर्न चाहन्छु भने म देश सङ्कटपूर्ण छ, देशको अवस्था के हुने हो भन्ने विषयमा चिन्ता विषय सबैलाई लागिरहेको छ र यस बेला तपाईँहरूको अमूल्य मतहरू अत्यन्तै रूपमा राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वाधीनता र देशको भविष्य निर्माण गर्ने एउटा चाहिँ अवसर मिलेको छ। यसमा चाहिँ सत्य के हो, गलत के हो, सही के हो भनेर पहिचान गरेर चाहिँ मतदान गर्नुहोला भन्ने विश्वास राखेको छु। र सवालमा मेरो हकमा एवं राष्ट्रिय जनमोर्चाको हकमा साँच्चै कुरा गर्नुहुन्छ भने रोल्पालाई सङ्कटको आइपर्दा र नेपालमा कुनै पनि किसिमको सङ्कट आइपर्दा जिउँदो पार्टी भनेको राष्ट्रिय जनमोर्चा नै हो। कुनै बेलामा सायद माओवादीको चाहिँ ज्यादती, राज्यको आतङ्क हुने बेलामा जुन राष्ट्रिय जनमोर्चा निर्भीकका साथमा चाहिँ एउटा जनताको पक्षमा आवाज उठाउने एउटा पार्टी थियो, त्यो पार्टी भनेको जिउँदो पार्टी राष्ट्रिय जनमोर्चा थियो। त्यस बेला चाहिँ चुनाव लडेको भए राष्ट्रिय जनमोर्चाले चाहिँ चुनाव रोल्पामा जितिसक्थ्यो। अरू पार्टी दुलोमा चाहिँ पसे युद्धकालमा, अरू पार्टी गाउँ छोडेर चाहिँ भागे, आफ्नो कार्यकर्ता समर्थन गर्न सकेनन्। तर राष्ट्रिय जनमोर्चाले जे जति कार्यकर्ता थियो राज्य आतङ्कको विरुद्धमा र ज्यादतीको विरुद्धमा सशक्त भण्डाफोर गर्यो। तर चाहिँ हामी अहिले चाहिँ रोल्पामा जिउँदो पार्टी, सशक्त विचार सिद्धान्त बोकेको पार्टी, सही नीति बोकेको पार्टी, अनुशासित पार्टी, मिलिटेन्ट पार्टी र एउटा राम्रो पार्टी भनेर रोल्पामा चाहिँ जो जनमोर्चाले छवि बनाएको छ, त्यो छविको हेतुको साथमा त्यसको अवसरमा म राष्ट्रिय जनमोर्चाको उम्मेदवार म मेखबहादुर विष्टले म रोल्पावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई चुनाव चिन्ह गिलासमा मतदान गरी विजय गराइदिनु होला भन्ने म मतदाता समक्ष अपिल पनि गर्न चाहन्छु। सँगसँगै रोल्पाको विकासमा रोल्पाले शान्ति, रोल्पाबाट चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ शान्ति प्रक्रिया आइसकेपछि थुप्रै चाहिँ साथीहरू चाहिँ अर्थमन्त्री, उपप्रधानमन्त्री धेरै किसिमको चाहिँ सरकारमा प्रतिनिधित्व गर्नुभयो। तर बेला बखतमा चाहिँ उहाँहरूले जति रोल्पामा चाहिँ पैसा खनाउनु भयो, जति पैसा ल्याउनु भयो, त्यो रोजगारमूलक उद्योग कल कारखानामा लगानी गरेको भए आज रोल्पा समृद्ध रोल्पा बनिसक्थ्यो। त्यस कारणले गर्दामा यहाँ रोल्पामा आउने बजेट मात्र कार्यकर्तामुखी, पार्टीमुखी र आफ्नो सत्तामुखीमा एउटा बजेट खर्च भएको हुँदा जुन रूपमा चाहिँ आएको बजेट चाहिँ सदुपयोग हुन सकेन। यदि राष्ट्रिय जनमोर्चाले चाहिँ रोल्पाबाट चाहिँ चुनाव जितेको खण्डमा पहिलो कुरा जुन रोल्पाको खोलाहरू चाहिँ माडेको झोलामा छन् त्यसलाई चाहिँ एउटा चाहिँ के अरे चाहिँ संविधान कानुनबाट चाहिँ एउटा चाहिँ छिनाएर त्यसलाई रोल्पाको स्वाधीनताको लागि एउटा चाहिँ वातावरण बनाउने छ, एक नम्बर कुरा। दोस्रो नम्बर चाहिँ यदि मेघनाथ विष्ट, मेखबहादुर विष्ट राष्ट्रिय जनमोर्चा चुनाव जितेको खण्डमा हामी रोल्पा जिल्लाको प्रशासनिक निकाय पनि हामी छुट्टै चलाउनेछौँ। यसको अर्थ एक, जुन रूपमा चाहिँ गाउँपालिकामा चाहिँ जनप्रतिनिधि लगाएर जुन एउटा चाहिँ सरकारी कर्मचारी छन् तिनको बराबर सुविधा र जुन एउटा चाहिँ समकक्ष रूपबाट चाहिँ बसिराख्नु भएको छ, हामी राष्ट्रिय जनमोर्चा चुनाव जितेको खण्डमा चाहिँ कर्मचारीको वर्गीखण्ड र चाहिँ जनप्रतिनिधि वर्गीखण्डलाई चाहिँ हामीले एकै कार्यालय सेवा बनाएर लैजानेछौँ र भ्रष्टाचारको विरुद्धमा पनि चाहिँ सशक्त चाहिँ रूपमा चाहिँ आवाज उठाउनेछौँ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ कडा रूपमा नीति बनाउनेछौँ र रोल्पाको लागि एउटा समृद्ध रोल्पाको लागि चाहिँ आत्मनिर्भरको लागि पनि हामीले गाउँ गाउँमा एउटा चाहिँ कृषि एउटा चाहिँ अभियानलाई चाहिँ एउटा चाहिँ लैजानेछौँ। प्रकाशजी, यही हो कुरा।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
म चाहिँ यो युगदर्शन अनलाइन पत्रिका ल यो अनलाइन खबरलाई विश्वभरिमा छरिएर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई राष्ट्रिय जनमोर्चा प्रतिनिधि सभाको उम्मेदवार म फाउन 21 गते हुँ र सबैले चाहिँ मेरो विचारलाई मन्थन गरेर मलाई प्रतिक्रिया पनि दिनुहोला। म विशेष गरेर युग दर्शन अनलाइन खबरलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस् त प्रकाशजी, नमस्कार।
हुन्छ, धन्यवाद।